नमस्कार, हामी देखापढी विशेषमा छौँ। देखापढी विशेषमा यहाँलाई स्वागत छ। देखापढी विशेषमा आज हामी केन्द्रित रहनेछौँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र पनि आन्तरिक विवाद बढ्दै गएको छ र केही दिन अघि अर्थात् गत मङ्गलबार नेपाली कांग्रेसको अनुशासन समितिले नेपाली कांग्रेसका केही प्रभावशाली नेता सहित नेता कार्यकर्तालाई चुनावमा 2074 सालमा भएको निर्वाचनमा पार्टीका विभिन्न नेताहरूलाई हराउनको लागि जसले प्रयास गरे विभिन्न प्रमाणको आधारमा कारबाही गरेका छौँ भनेर वक्तव्य नै जारी गरेर केही नेतालाई कारबाही गर्यो। त्यसमध्येको एउटा चर्चित नाम थियो गोविन्दराज जोसी, जसले आफ्नो जीवनको 57 वर्ष नेपाली कांग्रेसको सक्रिय राजनीतिमा बिताउनुभयो। 2049 सालदेखि 2057 सालमा बनेका हरेक सरकारमा मन्त्रीमण्डलमा जानुभयो। नेपाली कांग्रेसको सहमहामन्त्री जस्तो पदमा पनि रहनुभयो र नेपाली कांग्रेसका एउटा संस्थापक नेता जसको सिद्धान्तमा नेपाली कांग्रेस चलेको छ भनिन्छ, चलेको छ, विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालासँग लामो समय सङ्गतमा रहेर नेपाली कांग्रेसमा योगदान पनि पुर्याउनु भयो। 10 वर्ष सशस्त्र युद्धलाई रोक्ने क्रममा बृहत शान्ति सम्झौता हुने क्रममा गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशीलाई नै दिल्लीमा वार्ताको लागि पनि पठाउनु भएको थियो र नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपाको निर्माण गर्ने कार्यमा पनि उहाँको अध्यक्षतामा यी निर्णयहरू भइरहँदा अहिले आएर नेपाली कांग्रेसले उहाँको जीवनको उत्तरार्धमा 70 वर्षको उमेरमा 5 वर्षका लागि साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको छ। यससँगै नेपाली कांग्रेसभित्र र बाहिर पनि तरङ्ग ल्याएको छ कि नेपाली कांग्रेस अधिनायकवादतर्फ गएको हो या नेपाली कांग्रेसमा योगदान पुर्याउनेहरूले सानो सानो गल्तीमा पनि ठुलो मूल्य चुकाउनु पर्ने हो त भनेर चर्चा भइरहँदा वास्तविकता के हो, उहाँको गल्ती के हो र उहाँ स्वयंलाई यो निर्णय कस्तो लागेको छ र उहाँको आगामी राजनीतिक पाटो के हुनेछ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री, पूर्व गृहमन्त्री तथा पुराना नेता गोविन्दराज जोशी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल।
अब यो झन्डै 56-57 वर्षको राजनीति गरेको यहाँको पार्टी, यहाँको बुवा, यहाँका छोराछोरी, 3 पुस्ताले जीवन समर्पण गरेको पार्टी, जसलाई यहाँले जिल्ला सदस्यता दिनुभयो रामचन्द्र पौडेल, यहाँ सहमहामन्त्री हुँदा जो केन्द्रीय सदस्य थिए उहाँहरू अहिले पदमा भएर यहाँलाई निष्कासन गर्नुभयो। यो निर्णय थाहा पाउँदा कस्तो लाग्यो? त्यहाँबाट जाउँ।
अब एउटा निर्णय थाहा पाउँदा भन्दा यो उहाँहरू मेरो विरुद्धमा सुनियोजित रूपमा लाग्नु भएको थियो र यसका धेरै कारणहरू छन् र त्यसकारणले निर्णय त मलाई अस्वाभाविक लागेन, किनभने
पूर्व जानकार हुनुहुन्थ्यो यो विषयमा
होइन, यो निर्णय भन्दा नि यस्तो के भनेदेखि तपाईँको यो बाहिर सुन्दा मान्छेलाई अचम्म लाग्छ। उहाँले 64को चुनावमा म तनहुँमा उम्मेदवार थिएँ, माओवादीको उम्मेदवारसँग मिलेर। त्यसको प्रमाण के हो भने डाक्टर बाबुराम भट्टराईले दमौलीमा माओवादीको आमसभामा गएर यो म माओवादीलाई जिताउन आएको हो, तर रामचन्द्र पौडेल चाहिँ असाध्यै काम लाग्ने मान्छे हुनुहुन्छ, राम्रो हुनुहुन्छ, विचार गर्नुहोला भनेर भाषण गर्नुभयो बाबुराम भट्टराईले।
बाबुराम भट्टराईले।
भने मतलब त्यो बेला पनि उहाँको के थियो भने रामचन्द्र पौडेल र त्यो बेला माओवादीको उम्मेदवार सुरेश आलेसँग साठगाँठ थियो र त्यो बेला बन्दीपुरको भुमर्से भन्ने ठाउँबाट हामी वास्तवमा भाग्यले बाँचेको, त्यत्रो आक्रमण भयो। उहाँ मन्त्री हुनुहुन्थ्यो, म त केही पनि थिइनँ होइन, उहाँले कुनै बचावट गर्नु भएन र उहाँलाई हामी त्यहाँ नमरेकोमा चाहिँ चित्त दुख्या रहेछ क्या। र त्यही क्रमको उहाँलाई चाहिँ के भने गोविन्दराज जोसी तनहुँमा नभइदियो भने होइन यो हुन्थ्यो भने। र तपाईँलाई अचम्म लाग्छ, म चाहिँ तपाईँलाई थाहा छैन, म चाहिँ केही वर्ष अगाडि अत्यन्तै ठुलो रोगले बिरामी भएँ र एयर एम्बुलेन्सबाट दिल्ली गएँ।
हो,
म दिल्ली जाँदाखेरि उहाँले टेलिफोन त गर्नु भएन, दमौलीमा जानुभएछ र जिल्लाका साथीहरूलाई लिएर अब गोविन्दराज जोसी फर्कदैन, फर्कियो भने पनि चक्रवासुला जस्तो हुन्छ उहाँले भनेको कुरा। त्यस कारणले अब तपाईँहरू सब मतिर लाग्नुहोस् भनेर मसँग नजिक गएका साथीहरूलाई बटुल्नु भएछ।
यस्तो निर्दयी र क्रूर व्यक्तिले मौका खोज्दा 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 70को चुनावमा मलाई टिकट उहाँले दिनु भएन। अहिले पनि उहाँले टिकट त दिनु भएन, समानुपातिकमा पनि राख्नु भएन र त्यतिले पनि उहाँको चित्त बुझेन। चित्त नबुझेपछि कांग्रेसबाट नै सदाको लागि समाप्त गर्ने भन्ने र यो अहिले बाहिर नै धेरै साथीहरूले उहाँलाई एप्रोच गरे, तनहुँका दसौँ हजार मान्छेहरू यसको विरुद्धमा लागे, तर उहाँलाई के भने मलाई समाप्त नगर्दासम्म चित्त शान्ति नहुने भएको हुनाले उहाँले यो प्रयास गर्नुभयो। त्यसैले मलाई यो निर्णय वास्तवमा योभन्दा ठुलो निर्णय पनि उहाँ गर्न तयार हुनुहुन्थ्यो।
त्यो के थियो यहाँलाई लागेको
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, उहाँ जोसित मिलेर पनि जे पनि हुनसक्छ।
भनेपछि ज्यान समेत खतरामा हुन सक्छ भन्ने
त्यसैले यदि यसबाट चाहिँ उहाँले चित्त बुझाएको हो भने त मेरो लागि खुसीकै कुरा भयो। तर अचम्मको कुरा के भने उहाँबाट मैले केही आशा गरेको होइन। शेरबहादुरजीलाई गएको चुनावमा हामीले सहयोग गरेको, मैले सहयोग गरेँ र शेरबहादुरजीले रामचन्द्र पौडेलसित चाहिँ भागबण्डाको आधारमा यो निर्णय गर्नुभयो, कारबाही निर्णय, जो अत्यन्तै अप्रजातान्त्रिक र अनैतिक हो।
कारबाहीको निर्णय
पुष्कर ओझालाई शेरबहादुरजीले कारवाही नगरी नहुने, रामचन्द्रजीलाई मलाई कारवाही गरी नगरी नहुने र त्यसो भए उसो भए दुइटैलाई गरौँ भनेर दुइटाको बिचमा सहमति भएपछि यो निर्णय भयो।
भनेपछि यहाँले भन्न खोज्नु भएको तनहुँबाट यहाँ आउट नहुन्जेलसम्म रामचन्द्र पौडेलको भविष्य राम्रो भएन।
यो उहाँलाई त्यो लागेको।
यदि आरजु देउबालाई राजनीतिमा फेरि स्थापित गरिराख्ने हो भने पुष्कर ओझा पनि पाखा लाग्नु पर्यो भन्ने उद्देश्यका यो दीर्घकालीन योजनाका साथ यो निर्णय भएको हो भन्न खोज्नु भएको हो।
अब त्यो चाहिँ अब मैले कसरी भन्ने र एउटा कुरो उसलाई कारवाही गर्ने कुरा चाहिँ शेरबहादुरजीको प्रायोरिटीको कुरा हो, सुनिन्छ होइन। त्यो क्रममा के भयो भने अनुशासन समिति गठन भयो।
यहाँको प्रसङ्गमा हुनसक्छ आरजु देउबाको त निर्वाचन क्षेत्र पनि परिवर्तन भइराख्ने भएको कारणले
त्यो उहाँको त्यो भित्र के भयो मलाई थाहा छैन, तर पुष्कर ओझालाई चाहिँ कारवाही गर्नुपर्ने शेरबहादुरजीको कारण। शेरबहादुरजी
यहाँलाई के लाग्छ कि कहीँ न कहीँ पार्टीको अनुशासन विपरीत मैले पार्टीकै नेताहरूलाई हराउन बागी उम्मेदवार दिए, या मैले पैसा खर्च गरेँ, या मैले पावर खर्च गरेँ, या मैले जनशक्ति परिचालन गरेँ भन्ने कहिलेकाहीँ त्यो भाव आयो, गल्ती त भएको हो नि मबाट भन्ने प्रकारको त्यो त त्यो गतिविधि त यहाँले गर्नुभएकै हो नि।
त्यो सुन्नुहोस्, हो होइन होइन, त्यो त्यही म तपाईँलाई भन्दैछु। त्यसमा के हो भन्नु होला भने यो कारवाही दुईवटा कुरामा तपाईँले सोधेको प्रश्नको जवाफ दिन्छु म। एउटा त अनुशासन समिति बनाउँदाखेरि यसम्यान अनुशासन समिति गोविन्दराज जोशी जस्तो मान्छे, कारवाही त भोलि शेरबहादुरजीलाई नै होला, रामचन्द्रलाई नै होला नि त। एउटा पार्टीको अलि सिनियर मान्छेहरू जसले गरेको निर्णय मान्य हुन्छ त्यस्तो मान्छेलाई राख्नुपर्ने ठाउँमा पहिला शेरबहादुरजीको बहुमत भयो, उहाँ सत्तापक्षको भावनाले, यतापट्टिको अल्पमत भयो। त्यहाँ के निर्णय भयो भन्दाखेरि सहमतिको आधारमा निर्णय गर्नुपर्ने भनेर रामचन्द्रजीले भन्नुभयो। उहाँलाई के डर रहेछ भने बहुमतले गर्दा कहीँ शेरबहादुरजीले गोविन्दराज जोशीलाई साथ दिने हो कि भन्ने लागेको रहेछ। त्यसपछि उहाँले कमला पन्त त्यो बेला आयोगमा हुनुहुन्थ्यो, कमला पन्त उहाँको मान्छे, तर उहाँलाई विश्वास लागेन यस्तो उहाँले भनेअनुसार। अनि यो धनराज गुरुङ भन्ने मान्छे, अब मैले चाहेर होइन तर म गृहमन्त्री हुँदाखेरि एउटा घर खानतलासी गर्दा धनराज गुरुङको चाहिँ रातो पासपोर्ट फेला, पासपोर्ट धनराज गुरुङले जम्मा गरेका रातो पासपोर्टहरू बिक्रीको लागि फेला पर्यो। बिचरा रामचन्द्र अधिकारी भएको बेलामा रामचन्द्र अधिकारीजी अहिले पनि भिक्टिमाइज, अहिलेसम्म बिचरा हुनुभयो।
यहाँ गृहमन्त्री भएको बेला। तर धनराज गुरुङले त सप्रमाण, यदि कुनै पनि व्यक्तिले हेर्न चाहेको खण्डमा निवेदन दियो भने प्रमाण जीवित छ पार्टी कार्यालयमा भनेर यहाँको बारेमा भनिराख्नु भएको छ नि।
सुन्नु न, होइन सुन्नु न, कुरा के हो भने उहाँलाई त्यो म गृहमन्त्री थिएँ, अमिर गुरुङ भन्ने मान्छेको घर खानतलासी गरे हो, त्यहाँबाट रातो पासपोर्ट जफत भएको हो, त्यहाँबाट धनराज गुरुङलाई पार्टीले निलम्बन गरे हो, अदालतमा मुद्दा चल्या हो, होइन। अब कांग्रेसको सरकार थियो, धनराजप्रति मैले पनि कति सहानुभूति देखाएँ होला, तर यो सारा कुराले उसको धन्दा रोकियो क्या। प्रमाणको कुरा के होइन, प्रमाण के चाहियो, रातो पासपोर्ट फेला परेकै हो। रामचन्द्र अधिकारीजी लमजुङमा जीवित हुनुहुन्छ, सोध्नुहोस्।
होइन
यी कुरा अहिले आक्रोश पोख्न ल्याउने त यहाँले, यी कुरा त पार्टीभित्रका यी विकृतिहरू, यो त देशसँग जोडिएका कुराहरू हुन्।
होइन, मैले त आक्रोश छैन, सुन्नु, अहिले उसलाई मैले आक्रोश छैन, सुन्नु न, अनि उसलाई के भयो भने म गर्छु कारबाही भनेछ क्या, मैले त्यो सन्दर्भमा लिएर आएको, यसलाई म कारबाही गर्छु, मलाई यस्तो गरे उनीहरूले भनेपछि रामचन्द्र पौडेलजी उहाँलाई राख्नुभयो। मेरो भनाइ के हो भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार झगडियालाई न्यायाधीश बनाउनु हुँदैन क्या,
भनेपछि धनराज गुरुङ अनुशासन समितिमा जानु नै यहाँलाई कारबाही गर्ने उद्देश्य थियो भन्ने यो आक्रोश हो यहाँको।
उद्देश्यले लगिया होइन, यो ठिक, यो सही कुरा हो।
पार्टीले निर्णय गरेर रामचन्द्र पौडेललाई उम्मेदवार बनाइसकेपछि यहाँले यो उमेरमा आएर बाँकी उम्मेदवार दिनुपर्ने के आवश्यकता थियो त?
अब त्यसमा होइन, हो त्यही कुरा म तपाईँ कहाँ आएको छु।
प्रतिशोध त यहाँले पनि सुरु गर्नु भएन
पहिला त म उम्मेदवारै होइन, सुन्नुहोस्। तनहुँमा के भयो भन्नुहोला भने शेरबहादुरजीले त्यहाँबाट साथीहरू आएको थिए, 100 जना साथीहरू आएर भेट्दाखेरि उहाँले के भन्नुभयो भने तनहुँमा मैले उम्मेदवार तय गर्न नसकेपछि रामचन्द्रजीले म नै मेरो जिल्लाको उम्मेदवार तय गर्छु भनेर खाली टिकट लिएर जानुभएको थियो भनेर 100 जना मान्छेको अगाडि भन्नुभएको। अहिले हेर्नु भने युट्युबमा उहाँले बोलेको अहिले पनि छ। कहीँ नेपाली कांग्रेस जस्तो पार्टीमा सही गरेर खाली टिकट दिन हुन्छ? उहाँले 3 बजे दरखास्त हालेको। अब हाम्रो 8000 मान्छेहरूले यहाँ चाहिँ तपाईँको अन्तिम दिन सही गरेर दिएका छन्, त्यो बारेमा कुनै निर्णय भएन।
अन्तिम दिन।
अचम्मको कुरा के भने मैले टिकटै पाउनुपर्छ भने दाबी हो, तर नपाउँदा पनि हुन्छ। तर पार्टीले आएर तपाईँ जोशीजी तपाईँ यसपटक टिकट पाउनुहुन्न, तपाईँलाई पार्टीले यो भूमिका दिनुपर्छ भन्नुपर्छ कि पर्दैन? केही पनि नगरेर जिल्ला खाली भएपछि मैले 11 बजे दरखास्त हालेँ। सुन्नुहोस्, उहाँले 3 बजे हाल्नुभयो, उहाँको विरुद्ध मैले हाले त होइन, उहाँले खाली टिकट लिएर जानुभएको छ।
अब यहाँनिर के रोकेँ भने मैले यहाँलाई के भन्न खोजेँ भने यहाँले राख्नुभएको जुन एउटा सद्भावको, मलाई टिकट नदिनुमा आपत्ति होइन, तर पाउनुहुन्न नि भनेर मलाई भनिदिएको भए हुन्थ्यो भन्ने जुन अपेक्षा राख्नुभयो नि, यहाँभन्दा जुनियर नेताहरू यहाँको पार्टीको नेतृत्वमा पुग्नु भएको छ, त्यसमा यहाँलाई कुनै कुरा राख्न अप्ठ्यारो हुने कुरा भएन। यहाँ पनि सुझबुझको एउटा अनुभवी नेता हो। यसपालि म टिकट पाउँछु कि पाउँदिनँ, कुन कारणले पाउँदिनँ, या कसले पाउँछ, या हाम्रो जिल्लाबाट नेपाली कङ्ग्रेसले कसलाई नेतृत्व दिन खोजेको छ, कसलाई माननीय बनाउन खोजेको छ भनेर स्वाभाविक रूपमा चासो राख्न त यहाँले पनि सक्नुहुन्थ्यो नि चाहेको भए।
त्यो पार्टीको पद्धति भने के हो भने मैले भने म पार्टीको पद्धति हुन्छ क्या, एउटा सिस्टम हुन्छ नि, तपाईँको यो टेलिभिजनको एउटा सिस्टम छ नि त, एउटा सिस्टम हुन्छ। हेर्नुहोस्, यो नेपाली कांग्रेसमा मेरो बुवा 18 सालमा जेल पर्नु भएको, म 21 सालदेखि अहिलेसम्म लगातार बीपी कोइरालाको सशस्त्र क्रान्तिको आन्दोलनमा, 36 सालको जनमत सङ्ग्रहमा, 42 सालको आन्दोलनमा मेरो छोरी जेल परेकी, म पनि जेलमा थिएँ 9 महिना। 48 सालको आन्दोलनमा मेरो दुईवटा छोराछोरी र म जेल परेको, 62-63मा म जेल परेको। यत्रो योगदान भएको पार्टीको मान्छेलाई मैले सोध्ने होइन। पार्टीमा के हुन्छ भने टिकट पाउनु पनि दोकानमा सामान पाइन्छ भने जस्तो होइन कि पार्टीको टिकट चाहिँ। पार्टीको टिकट त यहाँ के हो भनेदेखि त्यो नभइकन त्यो त पार्टीले मलाई, पार्टीको नेतृत्व शेरबहादुरजी र रामचन्द्रजी, म सहमहामन्त्री, त उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले सभापति र ऊ हुनुभएको छ होइन। बीपी कोइरालाले 29-30 सालमा सशस्त्र क्रान्तिको आन्दोलन गर्दा उहाँहरू दुवैजना हुनुहुन्थेन, म थिएँ। भन्दा त्यो चाहिँ के भने मैले घर घरै जो पाएँ उहीसँग मैले टिकट पाउँछु कि पाउँदिनँ भएर पार्टीको नर्म्समा मिल्दैन। तर उहाँहरूले मलाई टिकट त नदिन हुँदै हुँदैन, सुन्नुहोस्, तर नदिने भए पनि बोलाएर या त्यसपछि फेरि अहिलेसम्म मैले शेरबहादुरजीलाई 1 वर्ष भयो भेट्ने कोसिस गरेको,
भनेपछि यहाँलाई पार्टीभित्र गणना गरिएन, महत्त्व भएन,
गणना गरिएन भने उहाँहरूले होइन, गणना गर्नु त मन लागे गर्दा हुन्छ, मन नलागे नगर्दा त्यो पनि भएन। उहाँहरूले एउटा सुनियोजित प्रपञ्चमा मलाई कारवाही गर्न खोज्नु भएको रहेछ होइन, त्यसले गर्दा उहाँहरू एभोइड हुनुभयो, एभोइड गर्नुभयो। तपाईँले
हुनु भएन, गर्नुभयो, एभोइड गर्नुभयो।
एभोइड, आफू पनि एभोइड हुनुभयो, मलाई गरे होइन, आफै एभोइड हुनुभयो।
अब यहाँनिर के हुन्छ भने अहिले कङ्ग्रेसभित्र दुईटा पक्ष छन्, संस्थापन पक्ष, असन्तुष्ट पक्ष।
अनि त्यो
असन्तुष्ट पक्षको नेतृत्व रामचन्द्र पौडेलले गरिराख्नु भएको छ, संस्थापनको भइ नै हाल्नु भयो देउवा। दुईजनाको बिचमा कडा प्रतिस्पर्धा छ। यहाँ त रामचन्द्र पौडेलको विरोधी भनेर चिनिँदै आएको मान्छे हो कङ्ग्रेसभित्र, यहाँहरूको तालमेल हुँदैन भन्ने जगजाहेर कुरा हो होइन।
सबैलाई थाहा छ।
तपाईँ र देउबा त नजिक भएको हुनुपर्ने, तर तपाईँको प्रसङ्गमा उहाँहरू दुईजना मिल्नुभयो भन्ने कुरा छ। यो अनुभूति यहाँले पनि गर्नुभयो कि अरू केही कुरा हो?
होइन, त्यो त होइन, त्यो त भागबन्डामा होइन, मैले भने नि भागबन्डामा सहमति भयो। यद्यपि शेरबहादुर देउवाजीले त्यो गर्न हुँदै हुँदैन थियो, मोरल्ली एकदम पोलिटिकल्ली लिगल्ली उहाँले गर्नु हुँदैन थियो नि। मलाई अब बीपी, हाम्रो पार्टी कस्तो पार्टी हो भने बीपी कोइरालाले अदालतको बयानमा के भन्नुभएको छ भने यदि कसैले मेरो नाममा देशभरि जहाँसुकै होस् मैले जानेर नजानेर राम्रो नराम्रो जे काम गरेको भए पनि मेरो नाममा गरे भए त्यसको नैतिक जिम्मेवारी मैले लिन्छु भन्नुभएको थियो। कांग्रेस त्यो पार्टी हो क्या, होइन?
एउटा नेतृत्वले जिम्मेवारी लिने विषयमा
त्यही कारणले शेरबहादुरजी जसलाई मैले सहयोग गरेँ, बाहिर लाजमर्दो कुरा भयो क्या, त्यो मान्छेलाई उहाँले आफ्नो स्वार्थको लागि यसरी बलिवेदीमा हाल्छ भन्ने कुरा र भोलि एउटा पुष्कर ओझालाई कारवाही गर्ने शर्तमा त शेरबहादुरजीले यत्रो सम्झौता गर्नुभयो
गोविन्दराज जोशीलाई पनि त्याग्न पर्यो।
भने प्रधानमन्त्री नै पाउँदा उहाँले के गर्नुहोला? उहाँमाथि पनि गम्भीर प्रश्न उठेको छ। यो मलाई होइन, म त ठिक छ, अब कांग्रेसमा हटाउनु भयो उहाँले, म आफ्नो जे गरौँला गरौँला, तर शेरबहादुर देउवाले यसो गर्यो, मान्छेलाई अचम्म लाग्छ। यो मान्छेले एउटा सानो कुराको लागि त यत्रो बेइमानी गर्यो भने भोलि प्रधानमन्त्री दियो भने के गर्ला? एउटा गम्भीर प्रश्न आज शेरबहादुरमाथि उठेको छ। रामचन्द्रजीको त कुरा हेर्नुहोस् कस्तो हो भने दमौलीमा त पहिलोचोटि नेपाली कांग्रेस गठन गर्दाखेरि हामीहरू 10 जना थियौँ, रामचन्द्रजी हुनुहुन्थेन त्यो कमिटीमा। म गोवर्धनजी अध्यक्ष, म सचिव र अमरराज कैनी भन्ने एउटा पुरानो नेता हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यो 9 जनामा हुनुहुन्थ्यो। अमरराज कैनीले रामचन्द्र पौडेलजीलाई सित्तीमा दमौलीमा बस्ने बाटो थिएन उहाँको, अहिले त अरबपति हुनुभएको छ रामचन्द्रजी, तर सित्तीमा उहाँले घडेरी दिनुभएको दुनियाँलाई थाहा छ।
अब यो आक्रोश हो।
होइन
नेताहरूको के हुन्छ भने मिल्दासम्म सबैका घरेडी घरहरू लुकाउनुहुन्छ, झगडा भयो कि फलानुले तपाईँसँग के प्रमाण छ?
सुन्नु न, होइन, अमरराज कैनी जिउँदै हुनुहुन्छ, दमौलीमा उहाँको घर उहाँले सित्तीमा दिए, कुनै त्यस्तो कुरा होइन, उहाँलाई चित्त मन लाग्यो नि त किन होइन, त्यो सबै कुरामा गिभ एन्ड टेक हुँदैन।
किन त्यस बापत दिनेले के पाउनुभयो?
पार्टीको नेता हो, हामीहरू सबैको दमौलीमा घर थियो, उहाँको थिएन भनेर दिनुभयो।
र उपहार त कसैले कसैलाई पनि दिन सक्छ, तर त्यो घर लिए बापत रामचन्द्र पौडेलले उहाँलाई कुन लाभ दिनुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन जान्छ।
मैले त्यो सुन्नु न, त्यो हुँदैन नि, सुन्नु न तपाईँले मैले त्यो तपाईँले भने मेरो कुरा हुन दिनु भएन। त्यो अमरराज कैनीलाई गएको पटक महाधिवेशन प्रतिनिधिमा पनि उहाँले हराउनु भयो क्या। मैले भने
भनेपछि उहाँसँग नि इमान्दार हुन सक्नु भएन, घर घरेडी लिनुभयो
कति कति कृतज्ञ होला होइन बिचरा, उसमा कुनै लेनदेन छैन, नराम्रो कुरा यो होइन, होइन पार्टीको नेता हो बिचरा चाहिँ दमौलीमा सबैको घर छ हामीहरूको होइन, हामीहरू बाहिरको तर सबैको घर पञ्चायतकालीन अवस्था, हामीहरू दमौलीमा बसेको, उहाँको थिएन। उहाँ त रामचन्द्र पौडेलजी बाहिरबाट आएर मेरो घरमा झोला बिसाएर मेरो श्रीमतीले पकाएको मोही र मकै खाएर मात्रै बाहिर निस्किनुहुन्थ्यो। त्यो अवस्था सुन्नुहोस्, त्यो अवस्थाले गर्दा उहाँले दिनुभयो, राम्रो गर्नुभयो क्या। तर आज त्यो अमरराज कैनीलाई महाधिवेशन प्रतिनिधिमै उहाँले हराउने भनेको कुरा कति निर्दयी मान्छे भने क्या मैले। त्यसो भए उहाँको कुरा मैले गरेँ होइन। हिजो मलाई त्यहाँको उहाँकै गाउँको उहाँले चुनावमा मान्छे हरायो भन्छ नि त, एउटा पनि बुथमा उहाँले जित्नु भएन। अचम्मको कुरा त के भने उहाँको आफ्नै गाउँ बाहुन पोखरा भन्ने छ, त्यहाँ उहाँको भाइ वडा सदस्य छ, त्यो ठाउँमा 300 भोटले उहाँ आफू पराजित हुनुभयो वडामा।
ओडामा, उहाँको भाइले ओडा अध्यक्ष भएको बेला भएको ठाउँमा।
हजुर, भनेपछि म गएर हिजो बिहान टेलिफोन गरेर सुरेश तिमिल्सिना भन्ने मान्छे एउटाले, उहाँको तनहुँमा 46वटा गाउँ विकास समिति थिए गाउँपालिका, त्यसमध्ये 45वटामा हाई स्कुल छ, उहाँको गाउँमा छैन। उहाँको गाउँका मान्छेहरू 3 घन्टा लगाएर पढ्न जानुपर्छ र अहिले उहाँको घरमा यो बर्खा जान सकिँदैन थियो। सुरेश तिमिल्सिना भन्ने मान्छेले हिजो मलाई टेलिफोन गरेको, सर भन्छ मलाई धेरैले त्यहाँ, अनि सर मैले अहिले पुल हालिदिनु लाग्छु भनेर भन्थ्यो। त्यो एउटा कुरा के बुझ्नुहोस् भने, अब एउटा सानो कुरा म त सुन्नु न, म एउटा कुरा भन्छु, चुनाव गर्ने तपाईँहरूलाई थाहा छैन त्यो कुरा, पार्टीले टिकट दिन्छ, सबैले जित्दैनन्।
यी कुराहरू एउटा अब यी कुराहरू अहिले यहाँको
पार्टीको टिकट र जनतामा लोकप्रियता होइन, लोकप्रियता, पार्टीले टिकट दिनेमा चुनाव जितिँदैन, जनतामा लोकप्रियता हुनुपर्छ र उहाँ लोकप्रिय हुनुहुन्थेन, त्यसकारण उहाँले चुनाव हार्नुभयो।
थाहा भएरै म यहाँलाई प्रश्न गरिरहेको छु। त्यसो भए आगामी निर्वाचनमा कङ्ग्रेसको सदस्य नरहँदा पनि उम्मेदवारी दिएर चुनाव जित्ने आँट छ?
उम्मेदवारी दियो भने मैले अब अहिले गफला जस्तो हुन्छ हेर्नुहोस्, मैले आनन्दसँग जित्छु। अब उम्मेदवारी दिने कि नदिने भन्ने कुरा, राजनीति कसरी गर्ने भन्ने कुरा, राजनीति यस्तो रियाक्सनमा राजनीति गर्न हुन्न, रियाक्सनमा निर्णय गर्नु, मेरो एउटा निर्णयले के असर पर्छ देशको लागि भनेर हेर्ने कुरा हो। तनहुँमा चुनाव जित्नको लागि बाहिर मान्छेले पत्याउँदैनन्, तपाईँलाई पनि गाह्रो हुन्छ। तर त्यहाँको हेर्नुहोस्, मैले रामचन्द्र पौडेलले त्यहाँ गएको एउटा धारो, कुन चाहिँ धारोमा खोज्नु पाउनुहुन्न, कुनै स्कुल पाउनुहुन्न।
यहाँले यसभन्दा अघि 3 पटक निर्वाचन जित्नु भएको छ तनहुँबाट।
त्यसो
अब खैर यी यहाँहरूका आन्तरिक अहिले आक्रोश आएको होला, स्वाभाविक रूपमा यहाँको चित्त दुखेको होला होइन, यी कुराहरू भनिराख्नु भएको छ।
झन् चित्तै दुख्दैन हाम्रो यो काङ्ग्रेसको चित्त दुख्दैन।
तर मैले प्रसङ्गमा फेरि यहाँलाई के केन्द्रित गर्न खोजेँ भने अब अहिले कङ्ग्रेसले त 5 वर्षको लागि साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरिसक्यो। यहाँ स्वयं अहिले कङ्ग्रेस नेता भन्नुहुन्छ कि अरू पार्टीबाट यो बिचमा कुनै छलफल भयो कि या त्यस्तो यहाँको सोच छ कि यहाँको राजनीतिक भविष्य यो निर्णयपछि के सोच्नु भएको छ?
होइन, सोध्ने भने दुईवटा कुरा हो। म एउटा अर्को पार्टीमा जान्न, म नगर्ने कुरा भन्ने तपाईँलाई, म अर्को पार्टीमा जान्न, अर्को पार्टी पनि खोल्दिनँ, त्यो दुईवटा नगर्ने कुरा भयो। यो कुरा के भने हामी जुन बेला काङ्ग्रेसमा लाग्यौँ नि, अहिले तपाईँले सोधेको प्रश्न कस्तो छ भन्नुहोला भने यो पार्टीमा लाग्ने भनेकै यो त्यो भयो, फेरि तपाईँको दोष पनि छैन, यो कुनै पद पाउनको लागि भन्ने हो क्या। हामी जुन बेला काङ्ग्रेसमा लाग्यौँ त्यो बेला कुनै पदको आशा थिएन। हेर्नुहोस्, अझ 28 29 साल 30 सालतिर कस्तो थियो भने मलाई पनि एकदम इमान्दारीपूर्वक भन्दा म काङ्ग्रेसमा अब के गर्ने होला भन्ने अवस्थामा पुगेको थिएँ, सुन्नुहोस्। र अनि लास्टमा मैले एकदम यसमा कुनै म भगवान् साथी राखेर भन्छु, अनि लास्टमा मैले के निर्णय गरेँ भने ठिकै छ, अब यत्रो वर्ष लागियो, अब यो मेरोभन्दा नेक्स्ट जेनेरेसनले सम्म पुर्याइदिने काम, यो जेनेरेसन टु जेनेरेसन ह्यान्डओभर गर्ने अभियानको रूपमा हामी काङ्ग्रेसमा लागेको। त्यो मेरै अनुभव, यो कुनै फ्ल्याटरिङ गरे होइन। अघिल्लो पुस्ताले हामीलाई दियो यो आन्दोलन, यो आन्दोलन मैले अर्को पुस्तासम्म पुर्याइदिनुपर्छ, म अर्को कुरा सोच्दिनँ भनेर मैले लागेको हेर्नुहोस्। त्यसैले अब यो काङ्ग्रेसले निकाल्यो मेरो लाइफ सिद्धियो त्यो कुरो चाहिँ होइन। यहाँ काङ्ग्रेस के हो भने काङ्ग्रेसमा बीपी कोइरालाले यो देश बचाउनको लागि नेपाली काङ्ग्रेसको आवश्यकता छ भनेर उहाँले बनाउनु भएको हो। यसको मूल आदर्श भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो अहिलेको काङ्ग्रेसले छोड्यो। र यो अहिलेको काङ्ग्रेस चाहिँ राष्ट्रिय प्रजा के अरे सहमति, सहकार्य, एकता। बीपीले के भन्नुभएको छ भने जुन दिन नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्तलाई छोडेर सत्तामा केन्द्रित हुनेछ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ भनेको छ। अहिले काङ्ग्रेस त्यो अवस्थामा पुगेको छ। सुन्नुहोस् एक मिनट, विनोद चौधरीले टिकट किन पायो होला? केबी गुरुङ हिजो उहाँले भन्नुभयो काङ्ग्रेस पार्टी अब मर्यो भन्नुभयो। उहाँ कस्तो मान्छे भने बीपी कोइराला 33 सालमा नेपाल आउनु अगाडि मर्छ कि बाँच्छ भनेर नेपाल आउँदाखेरि उहाँ वासुदेव शरण कोइराला, धर्म गौतम उहाँलाई मार्ने निर्णय भयो, उहाँको श्रीमतीलाई अन्तिम भेट गराइयो। त्यो मान्छे अहिले अयोग्य हुन्छ टिकट पाउनको लागि, पार्टीको महामन्त्री भइसकेका मान्छे समानुपातिकमा पनि पर्दैन। टिकट कसले पाउँछ? विनोद चौधरीले पाउँछ। कस्ता मान्छे पार्टीमा ल्याएछन् तपाईँले मिडिया मार्फत सुन्नुभएको होला। अब यो पार्टीमा बसेर पनि गइरहनु के सार्थक छ त भन्ने दुविधा ममा छ अहिले पनि। हेर्नुहोस्
अब के हुन्छ त? अब यहाँले भन्नुभयो नि एउटा त पदको लागि होइन भन्ने र भन्ने हो भने मेरो मनमा अर्को प्रश्न गर्न मन लाग्यो।
हेर्नुहोस्
गृहमन्त्री भइसक्नुभयो, शिक्षा मन्त्री भइसक्नुभयो, ऊर्जा मन्त्री पनि हुनुभयो होइन, थुप्रै पटक विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, नेपाली कङ्ग्रेसको पदाधिकारी सहमहामन्त्री भइसक्नु भएको थियो। एउटा अब रिटायर्ड जीवन हुन्छ नि, त्यो अवस्थामा पनि पुगिसक्नु भएको छ भने अहिले यहाँले राम्रो एडभाइजरी रोल खेल्न सक्ने एउटा अनुभवी नेता पनि हो।
त्यो नै
यो अवस्थामा पदको यदि मनैदेखि लोभ थिएन भने विरुद्धको विरोधी उम्मेदवार भनेर कङ्ग्रेसभित्र जुन शब्द प्रयोग गरिएको छ नि, त्यो विरोधी उम्मेदवार चाहिँ किन दिनुभयो?
तपाईँको हेर्नुहोस्, एउटा मेरो पर्सनल वेबसाइट grjoshi.com.np भन्ने छ, त्यहाँ मैले मेरो उम्मेदवारी किन भनेर लेखाएको छु त्यतिखेरै। यो हुन्छ भनेर त्यही बेला मैले फोरकास्ट गरेको थिएँ। र यो कुराको विरुद्धमा मैले अहिले हेर्नुहोस्, मान्छे कार्यकर्ताहरू रोएका छन्, पुराना कार्यकर्ताहरू।
यहाँको निष्कासनले।
मेरो निष्कासनले मात्रै होइन, कांग्रेसको गतिविधिले। सुन्नुहोस्, बीपी कोइरालालाई जुन जुन धारणाले फाँसीको सजाय दिनुपर्छ भनेर यो देशमा त्यस्ता निर्णयहरू भए, आज पार्टीमा उनीहरूको हालिमुली हुन लागेको देख्दा साँच्चै बीपी कोइरालाको छोरा शशाङ्क कोइरालालाई यदि विवेक छैन छ भने के लाग्यो होला? आज यहाँ मात्र होइन, अहिले जुन कि सुन्नु एक मिनट,
अब यहाँनिर प्रसङ्ग के जोड्यो भने यहाँले अरू ठाउँमा पनि भनिराख्नु भएको छ, बीपी कोइरालासँग लामो समय सङ्गत गरेँ, मैले सहयोग गरेँ, हामीले सँगसँगै पार्टी निर्माणमा भूमिका खेल्यौँ भनेर भनिराख्नु, अहिले किन दुखेन भन्ने जुन यहाँको एउटा प्रसङ्ग स्वाभाविक होला। तर बीपी व्यक्ति होइन नि, एउटा संस्था हो।
एकदमै
बीपीको सिद्धान्त शेखर कोइराला, शशाङ्क कोइराला वा सुजाता कोइरालाले मात्रै बोक्नुपर्छ भन्ने होइन।
छैन, छैन, बोक्ने हो।
बीपीको सिद्धान्त नेपाली कांग्रेसले बोक्ने हो। र यहाँको भावनात्मक कस्तो देखिएको छ परिस्थिति भने बीपीको छोराहरूले किन मलाई सम्झेनन्, किन रोकेनन् भन्ने देखिएको छ।
त्यो पनि होइन। सुन्नुहोस्,
यो हो कि समग्र कङ्ग्रेसले बीपीको सिद्धान्त बोक्न सकेन भन्ने हो?
होइन तपाईँहरूको पुस्तालाई थाहा नभएको पनि कुराहरू हो, हामीले जति थाहा पाएका छौँ। हेर्नुहोस्, योगेन्द्रमान शेरचन भन्ने मान्छे नेपालकै विद्वान मान्छे, उहाँ मारिनु भयो, उहाँ नमारेको प्रधानमन्त्री हुनुहुन्थ्यो देशको। सरोज कोइराला, जगत प्रकाश जङशाह, लालदोज गुरुङ, देवान सिंह राई, यस्ता तेजबहादुर आमात्य, यस्ता धेरै मान्छेहरू बलिवेदीमा चढे पञ्चायतको आन्दोलनमा। एउटा कल्चरले एउटा कल्चरलाई समाप्त पारिदियो। आज त्यो कल्चरलाई हामी अङ्कमाल गर्दैछौँ, त्यो संस्कृतिलाई हामी अङ्कमाल गर्दैछौँ र कांग्रेस पार्टीमा ल्याएर सम्मानित गर्दैछौँ भने यहाँ थुप्रै 7 सालका मान्छेहरू अझ पनि जीवित छन्।
सिधै प्रश्न गरे, सुनिल बहादुर थापा लगायतको टिमको आगमन ससम्मान, गोविन्दराज जोशी लगायत व्यक्तिहरूको बहिर्गमन निष्कासनको यो तालमेल के छ?
त्यति मात्रै एउटा व्यक्तिको कुरा अहिले क्रियाशील सदस्य दिँदा होइन होइन होइन, त्यो त्यहाँसम्म यो मात्रै होइन, अहिले क्रियाशील सदस्य वितरण भइरहेको छ।
वितरण त्यो अर्को कुरा गरौँला। यो आगमन र निष्कासन एकै समयमा परेको छ।
चुनाव जित्नको लागि आफ्ना मान्छेलाई महाधिवेशन प्रतिनिधि ल्याउनको लागि चाहे वामपन्थी हुन्, चाहे कांग्रेस हुन्, चाहे के पञ्च हुन्, होइन, कुनै कुरा नभनिकन मलाई भोट हाल्नुपर्छ भन्ने नाममा क्रियाशील सदस्यको वितरण अहिले भइरहेछ। त्यहाँदेखि यहाँसम्म भोलि यो ग्यारेन्टी हेर्नुहोस्, स्वार्थको लागि मैले भने नि है, स्वार्थको लागि शेरबहादुरजीले मलाई त बलिवेदीमा चढाउनु भयो भने उहाँलाई पार्टी सभापति दिन्छु भन्दाखेरि, बनाउँछु भन्दाखेरि यी कुरा कुनै हेर्ने अवस्था रहेन क्या नेपाली कांग्रेसमा। अब त्यसको चिन्ता हो। त्यसैले सुन्नुहोस्,
कुन कुन सिद्धान्तमा छ भन्ने लागेको छ त त्यसो भए नेपाली कांग्रेस
होइन, नेपाली कांग्रेसले त अहिले बीपीको बाटो छोडेर सहमति, सहकार्य, एकता भन्ने जो कांग्रेसको बाटो होइन त्यो बाटो हिँडेको छ।
सहमति भएकै देखिँदैन नि कहिले पनि, बाटो त भन्नुभयो
होइन, अरूसित सत्ताको लागि कहिले उहाँ देख्नु भएन। अब मलाई अनुशासनको कारवाही किन गरे भन्दा बागी उठ्यो भनेर। शेरबहादुरजीले चितवनमा प्रचण्डजीको छोरीलाई उम्मेदवार दिनुभयो, दिन पाइन्छ, मिल्छ? बाबुराम भट्टराईलाई उम्मेदवार बनाइयो, मिल्छ?
गोर्खामा, त्यो त एलायन्स चुनावमा त जहाँ पनि विश्वव्यापी कुरा हो नि।
होइन, एलायन्स हुँदैन। पार्टीको नीति एउटा कुरा के हो भने पार्टीको संस्कृति र नीति त्यो चाहिँ हेर्नुहोस्, बीपीले के भन्नुभएको छ सुन्नुहोस्, तपाईँले बुझ्नु न, होइन होइन,
होइन, एटलिस्ट माओवादी, तत्कालीन माओवादी या नेकपाको गठबन्धन र कङ्ग्रेसको त केही कुराहरू अहिलेको व्यवस्था मिलेको छ, गणतन्त्रलाई स्वीकारेको पार्टी हो, संविधान संवैधानिक व्यवस्था।
त्यो हुँदै हुँदैन, होइन,
नेपाली कङ्ग्रेसले त कमल थापालाई पनि चुनावी गठबन्धनमा
त्यही त मैले तपाईँलाई पनि पढाउनु पर्यो, टिभी मार्फत दिनु पर्यो। बीपीको सिद्धान्त के हो भने म बीपी कोइराला, मेरो मेल त्योसित हुन्छ जो राष्ट्रवादी र प्रजातन्त्रवादी छ मेरो दृष्टिकोणमा, उहाँको दृष्टिकोणमा। त्यसकारण नेपाली कांग्रेसको दृष्टिकोणमा, नेपाली कांग्रेस पहिला दृष्टिकोण क्लियर गर्नु पर्यो, राष्ट्रवादी को हो, प्रजातन्त्रवादी को हो भन्ने डिसाइड गरिसकेपछि त्योसँग मिल्न हुन्छ। यदि नेपाली कांग्रेसले माओवादीलाई राष्ट्रवादी र प्रजातन्त्रवादी मान्छ भने मिल्छ, पहिला त्यो निर्णय त गर्नु पर्यो नि, पऱ्यो कि परेन? नेपाली कांग्रेसले बाबुराम भट्टराईलाई राष्ट्रवादी र प्रजातन्त्रवादी हो भने मान्छ भने मिल्छ सिद्धान्त।
तर त्यो नगरिकन सत्ताको लागि, जस्तो अहिले भनौँ, अहिले सुन्नु भयो नि तपाईँहरूले, यहाँ के अरे एमालेको झगडा छ, हामीले त झगडा होस् भन्ने चाहन्न म, तर त्यो पार्टी फुट्यो भने कांग्रेससँग मिल्छ भनेर होइन, जस्तो शेरबहादुरजी अस्ति राति राति गएर ओलीलाई भेट्नुभयो भनेर सुन्नुभयो नि, यो यस्तो चाहिँ कांग्रेसको पद्धति होइन भने क्या मैले यो
भनेपछि अहिले एमाले फुटोस्, कांग्रेस र फुटेको एउटा समूह मिलोस् भन्नेमा पनि शेरबहादुर उत्सुक छन् भन्न खोज्नु भयो।
बाहिर हल्ला छ, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो, तर त्यो हुनु हुँदैन।
त्यो कुरा त गलत हो भनिराख्नु भएको छ नि उहाँले।
त्यही भएर अहिले हेर्नुहोस्, अहिले हाम्रो प्राथमिकता नै के भयो भने सत्ताको लागि, सिद्धान्तको लागि भएन। यति हो, सिद्धान्तको लागि बीपीले सिद्धान्तलाई कहिल्यै छोड्नु भएन। अहिले हामीले सत्ताको लागि सिद्धान्त छोड्यौँ, फरक यति हो।
अब कांग्रेसको भविष्य के देख्नु भएको छ त? 14औं महाधिवेशन नजिकिँदैछ,
होइन, अब नेपाली कांग्रेसको भविष्य यहाँ हेर्नुहोस्, अहिले के भने मैले भने अब यो चाहिँ कस्तो भयो भन्नु होला भने मैले सत्तालाई प्राथमिकता दिएको छ। हेर्नुहोस्, कांग्रेस महाधिवेशन होला, एउटा समिति बन्ला, तर त्यो समितिको घोषणा नै नेपाली कांग्रेसको विभाजनको चरम उत्कर्षमा पुग्नेछ। एक थरी कांग्रेसहरू यो अधिवेशनबाट पलायन, निष्क्रिय या अरू अवस्थामा पुग्नेछन्। त्यसले गर्दा कांग्रेसलाई करिब करिब समाप्तिको बाटोमा यो अधिवेशनले लान्छ भन्ने मलाई लाग्छ। यो कांग्रेस पार्टी, मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ, यहाँ अहिले जति ठुल्ठुलो कुरा गर्छन् नि, राजाले शाही शासन लिएपछि म दमौलीमा थिएँ, थुनिएको थिएँ, त्यहाँबाट छुटेर काठमाडौँ आएँ, यहाँ पनि पुलिसको निगरानीमा थिएँ। मैले यी सबै अहिलेका गणतन्त्रवादीहरूलाई भेटेँ, कसैको मुखबाट बाफ निस्कँदैन थियो। मैले गिरिजाबाबुको कम्प्युटरबाट साइन हालेर जनआन्दोलनको घोषणा गरेको। मलाई अहिले लाग्छ त्यसरी मैले घोषणा गरेको, यहाँ 7 पार्टीको डिजाइन मैले गरेको।
62-63मा
सोध्नुहोस्, माधव नेपाल, नारायण बिजुक्छे, अमिक शेरचन, त्यो बेलाका मान्छेहरू
अमित शेरचन पनि मैले गरेको भनेर भन्नुहुन्छ। खैर, यहाँहरूको भूमिका कम थिएन भन्ने होइन, त्यो कसैले बिर्सेको पनि होइन, तर यहाँको पार्टीले किन त्यो महत्त्व दिन सकेन भन्ने कुरा हो
होइन, उहाँले गरे हो। सुन्नु न, सातजनाले गरेपछि त उहाँ तपाईँले एउटा फेरि तपाईँले कुरा बुझ्नुभयो भने फेरि त्यो पनि भ्रम नहोस्। उहाँले माधव नेपालले पनि गरे हो, अमिक शेरचनले गरे हो, नारायण बिजुक्छेले गरे हो, हामी 7जना मिलेर गरेको 7 पार्टीको डिजाइन। मैले भने मैले उहाँलाई त साथी राखेको, आफ्नो 7वटा पार्टीको नेताहरू भए नि त, कांग्रेसको तर्फबाट मैले यो डिजाइन गरेको, सोध्नु होला उहाँलाई, होइन।
आफ्नो पार्टीको तर्फबाट।
अब यसको पनि कति असर ममा पऱ्यो होला। त्यसैले कांग्रेसभित्र के छ भने त्यो जिल छैन अहिले कांग्रेस।
त्यति बेला यहाँ गिरिजा बाबुको विश्वासिलो पात्र हुनुहुन्थ्यो, सधैँभरि
उहाँ त जेल विश्वासिलो भन्दा पनि मैले आफ्नो कर्तव्य, म सहमहामन्त्री थिएँ, सभापति जेलमा हुनुहुन्थ्यो, सुशील कोइराला महामन्त्री बाहिर हुनुहुन्थ्यो,
साइन नै, हस्ताक्षर नै राख्न सक्ने, परिवर्तन गर्न सक्ने, पास गर्न सक्ने, त्यो एउटा
त्यो आँट थियो मलाई। अहिले लाग्छ त्यो बेला 10,000 मान्छे जेल भएको भए, 2-4 हजार मरेको भए सायद म नेपाल बस्न पाउँथेँ कि पाउँथिनँ। यो कांग्रेसको अहिलेको जुन गतिविधि तपाईँ देख्नुहुन्छ नि, त्यो कम अपराध हो। गिरिजा पार्टी सभापतिको सिग्नेचरले गोविन्दराज जोशीले आन्दोलन घोषणा गरेर 10,000 मान्छे मरे भने मेरो हालत के हुने रहेछ अहिले? पार्टीमा के हुन्छ भने विश्वास हुन्छ क्या, त्यो विश्वास कुटुदा टुकेछ
तपाईँले ठिक गर्नुभयो भन्ने लाग्यो व्यक्तिलाई जसको सिग्नेचर चोर्नुभयो
होइन। त्यो त चोरेको होइन, त्यो त मेरो सभापति हो, उहाँ नहुँदा मेरो जिम्मेवारी हो नि, पार्टी त म जिम्मेवार थिएँ नि त, मैले प्रयोग गरेको, मैले असल काममा गरेको हो नि त्यो।
गिरिजा बाबुलाई।
त्यो बेला बलबहादुर राईजी बुढो हुनुहुन्थ्यो, हेर्नुहोस्, 7 गतेबाट आन्दोलनमा जेल जाने मान्छे भएन, बलबहादुर राईजी जेलमा जानुभयो। सुरेश मल्ल, चिरञ्जीवी तिवारी अहिले हुनुहुन्न, रामहरि खतेौडा, उहाँहरू जेल जानुभयो। कोही मान्छे पाइँदैन थियो। हेर्नुहोस्, मैले त यो सारा 17 सालपछि आजसम्म धेरै उतार चढावहरूमा नेपाली कांग्रेसका धेरै मान्छेहरूको मुटु मैले छामेको छु। त्यसैले प्रश्न यो होइन म कुन पदमा रहेँ या रहिनँ, प्रश्न यो होइन मलाई कसैले कारवाही गर्यो कि गरिन। मलाई यस्ता घटनाले कुनै म नेपाल रहोस्, नेपालको राष्ट्र रहोस्, त्यसमा नेपाली कांग्रेसको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यो भूमिका अब बिस्तारै बिस्तारै कमजोर भइराखेको मैले देखेको छु।
स्वाभाविक रूपमा एउटा स्वास्थ्य मानिसमा सुख दुःख हुँदाखेरि खुसी हुने, मन दुख्ने हुन्छ।
तर यहाँ निकै बोल्ड भएर प्रस्तुत भइराख्नु भएको छ। कहीँ कतै अब यहाँले जसरी भनिराख्नु भएको छ नि, कांग्रेस नभए पनि म अरू पार्टीमा जान्न, म अरू पार्टी खोल्दिनँ भनेर भनिराख्नु भएको छ। अब के हुन्छ त? सामाजिक अभियन्ता बन्नुहुन्छ कि पूर्व कांग्रेसको सहमहामन्त्रीकै हिसाबले बसिराख्नुहुन्छ कि?
होइन, त्यो के गर्ने भन्ने कुरा त एक्लै पनि हुँदैन। अरू म जस्ता धेरै पीडित साथीहरू छन् आज रोएर बसेका धेरै। यो यो एउटा हेर्नुहोस्, तपाईँको मैले अहिले भने नि, आफै आफू मरिमेटेर आफ्नो स्याङ्जामा शिवकुमार अधिकारी भन्ने एकजना हाम्रो पुरानो साथी धेरै दुःख पाउनुभएको, उहाँको स्वर्गारोहण हुँदा उहाँको छोराहरूले उहाँको शवमाथि चार तारे झन्डा ओढाउन दिएनन् पीडाले।
पीडाले
त्यो पीडा कसले बुझ्छ?
यहाँलाई पनि त्यो लाग्छ?
होइन, मलाई त त्यो लाग्दैन, किनभने तर मैले ती मान्छेहरूको प्रतिनिधित्व गर्नुपर्नेछ। धेरै त्यस्ता मान्छेहरू आज यो देशमा छन्, त उनीहरूलाई, उनीहरूको भावनालाई मैले त्यो भने मैले किन चुनाव लडेँ यो कुरा मैले त्यहाँ भनेको छु। त्यतिखेरै मैले दरखास्त हाल्दा नै मलाई आभास थियो कि म यो यहाँसम्म पुग्छ भन्ने। तपाईँले पढ्नु होला, म फेरि दोहोऱ्याउँछु, grjoshi.com.np त्यहाँ मेरो उम्मेदवारी किन भन्ने
त्यो यहाँले भनिसक्नु भएको छ। यहाँले जुन कुरा गर्नुभयो नि, यदि यहाँले भन्नुभयो नि स्याङ्जामा जो स्वर्गारोहण हुँदा उहाँका सन्तानले झन्डा ओढाउन दिनु भएन भन्ने, थुप्रै मानिसहरू विभिन्न पार्टीमा यसै प्रकारले पीडित भइराखेका छन्, कांग्रेसभित्र पनि छन्।
त्यहाँ। त्यस कारणले गर्दा यसले असर भने यो
यहाँको पनि जीवनको उत्तरार्धमा मैले फेरि भने यस्तो एउटा अप्रिय घटना हो नि यहाँको जीवनको त, आजीवन खर्चेको पार्टी। यसले यहाँको व्यक्तिगत, अघि पनि मैले प्रश्न गरेको थिएँ, व्यक्तिगत रूपमा मलाई जतिसुकै सशक्त देखाए पनि, दर्शकलाई जतिसुकै सशक्त देखाए पनि मानिस हो, चित्त दुखेर एक्लै बसेर भावुक बन्नुभयो,
होइन, एक्लै होइन, एक्लै त म छैन त होइन।
भावुक बन्नुभयो।
सुन्नुहोस् न, राजनीतिमा हामी चाहिँ होइन, मैले भने जीवन हत्केलामा राखेर कांग्रेसमा सुरु गरेको। त्यहाँ स्याङ्जामा खगेन्द्र रेग्मी भन्ने एकजना साथी हुनुहुन्छ, पञ्चायतमा उसलाई मार्यो भनेर छोडेको पिटेर। उहाँ 3 चोटि पार्टीको सभापति हुनुभयो। माओवादीले यहाँ छातीबाट गोली हानेर पछाडि निक्लिएको, उहाँ बाँच्नुभयो। उहाँको परिवारलाई कति दर्दनाक होला। उहाँले समानुपाती पनि टिकट, प्रदेशको टिकट माग्दा पनि पाउनु भएन। त त्यसले गर्दा म जस्तो मान्छेले पनि पदकै मात्रै लोभ गरेर यदि मैले यो कुरा गरेँ हुँ भने त्यो मेरो गल्ती हो। म यति भन्छु, मलाई अब फेरि 5 वर्षपछि कांग्रेसमा आउने पनि रहर छैन, तर यदि मेरो यो अभियानले, मैले त तपाईँ कहाँ अहिले आएर बोलिराखेको छु नि, यो अभियान हो क्या, यो अभियानले कांग्रेसलाई फेरि राइट ट्र्याकमा ल्याउन सके भने, कांग्रेस नरह्यो भने देश रहँदैन। हेर्नुहोस्, यो चाहिँ पक्का, कसैले घमण्डी भन्लान् के भन्लान्, रहँदैन।
यो निर्णय फिर्ता हुन्छ कि भन्ने लाग्छ?
मलाई आशा छैन, मैले कोसिस पनि गरेको छैन, भयो त भयो, मैले आशा पनि गरेको छैन, मैले कोसिस पनि गरेको छैन।
भयो भने म यहाँको पूर्ण राम्रो एउटा राम्रो स्वास्थ्यको
यो गणेशमानजीले भन्नुहुन्थ्यो के भने कसाईको अगाडि राँगोले गएर जतिसुकै अनुनय विनय गरे पनि त्यसको मृत्यु त्यही कसाईको हातबाट हुन्छ
मान्छे यहाँको बलि चढ्नु नै थियो भन्ने कुरा हो।
थियो। एकदम
मैले यहाँलाई अघि यहाँले भन्नुभयो जुन स्याङ्जाको प्रसङ्ग जोड्नुभयो, निकै मार्मिक कुरा पनि हो। यहाँको पूर्ण स्वास्थ्य जीवन सधैँ यो भइराखोस् भन्ने शुभेच्छा हुँदाहुँदै पनि स्वाभाविक रूपमा यहाँलाई पनि लाग्छ यदि मलाई कांग्रेसले यति कठोर निर्णय गर्यो, स्वाभाविक रूपमा हो, मानिस एक दिन एक दिन त जानै पर्छ, म प्रति पनि त्यो व्यवहार नगरोस्, मलाई जुन दुःख अहिले भएको छ, जुन मेरो महत्त्व बुझेन, त्यस्तो कांग्रेसको इन्भल्भमेन्ट नहोस् भन्ने छ।
होइन, त्यो छैन, त्यसले होइन, त्यस्तो के अब मैले के भने यो त मैले यथार्थ चित्रण गरेको, मैले यस्ता मर्माहत भएका कांग्रेसका नेता कार्यकर्ताहरूलाई मलम लगाउने काम मैले गर्नुपर्छ।
अबको अभियान यहाँको
अबको अभियान किनभने सबै त एमपी हुन राजनीतिमा लागेका होइनन्, सबै मन्त्री हुन कांग्रेस भएका होइनन्।
निश्चित सङ्ख्याको
म यत्रो वर्ष मन्त्री भएँ होइन, सांसद भएँ, पार्टीको सहमहामन्त्री भएँ, म जति नै दुःख गर्ने साथीहरू त त्यति पनि त भएका छैनन् नि। त्यसमा नि चित्त दुखाइ होइन, तर कांग्रेसको व्यवहार कांग्रेस जस्तो भएन, त्यसले धेरै साथीहरू मर्माहत भएका छन्। तिनीहरूको चित्तमा मैले चाहिँ मलम लगाउन सक्ने भने सकेँ भने मैले मेरो आफ्नो कर्तव्य पुरा गर्छु, त्यति लाग्छ।
कोइराला परिवारको तर्फबाट टेलिफोन आयो यो बिचमा, शुभेच्छा राख्नुभयो यहाँहरूप्रति।
मलाई एकजना साथीले, पार्टीको साथीले टेलिफोन गर्नुभएको थियो, हामी त मरेका लास भयौँ, हेऱ्यौँ केही गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु भनेर एकजनाले भन्नुभयो। सुजाताजीले तपाईँले एउटा निवेदन दिनुहोस् भन्नुभएको थियो। अब एउटा त मेरो स्वभाव, म जेलमा बस्दा पनि, हामी जेलमा कस्तो हुन्छ तपाईँहरूलाई थाहा छैन, जेलमा एउटा सानो कागज गरिदियो भने छुट्न पाइन्छ, त्यो कागज नगरेर वर्षौँ वर्ष जेल बस्या मान्छे होइन, केही हुन्न नि, एउटा कागज गरेर निस्किनु पाइन्छ नि मान्छेलाई हेर्दा त होइन, तर त्यो इगो होइन, कमिटमेन्ट।
इगो छ,
राजनीतिमा निष्ठा र निरन्तरता भन्छ कि, निष्ठा कमिटमेन्ट छ हामीमा, झुक्न मन लाग्दैन।
निष्ठा भएपछि झुक्न मन लाग्दैन भन्ने कुरा हो।
अब गोविन्दराज जोशीले त्यहाँ अब गएर शेरबहादुर र रामचन्द्रको अगाडि, सर म त फेरि आएँ, मलाई माफ गर्नुहोस् भनेर भन्छ भनेर कल्पना गर्नु पनि मूर्खता हो। मबाट त्यस्तो काम पनि हुँदैन, अरू कसैले सम्पर्क गरे होइन।
यहाँका छोराछोरी पनि जेलमा गइसक्नु भएको छ। यो राजनीतिकै क्रममा यहाँको बुवा पनि 18 सालमै जानु, यहाँ 3 पुस्ताले सुख दुःख गर्नुभएको छ नेपाली कांग्रेसको लागि राजनीति गर्ने क्रममा। यहाँको परिवारको तर्फबाट यो निर्णय भइरहँदा के भयो त? घरको माहौल कस्तो भयो?
होइन, त्यस्तो चाहिँ परिवारमा कस्तो हुन्छ भनेदेखि तपाईँको हामीहरू, मैले एउटा कठिन परिस्थितिमा मैले पाएँ नि त, कांग्रेसमा लागेर धेरै पाएँ होइन, सबै पाउनुपर्छ भन्ने त छैन नि त। तर अब उनीहरू म्याच्योर, तब एउटा कुरो हाम्रो पोलिटिकल फ्यामिली भनेको कस्तो हुन्छ भने अहिले त त्यो छैन। हामीहरू यो पञ्चायत जमानामा पोलिटिकल आफ्नो फ्यामिलीको गाउँघरमा जाँदाखेरि उनीहरूले आफ्नै छोराछोरी सरह व्यवहार गर्थे कि, त्यो आत्मीयता हुन्छ कि। हाम्रो अर्कै कल्चर हुन्छ। हेर्नुहोस्, तपाईँ कांग्रेस पार्टीको मान्छे हो, मेरो घरमा जानुभयो भने म भए पनि नभए पनि मेरो श्रीमतीले छोराछोरीले तपाईँलाई आफ्नै परिवार जस्तो व्यवहार गर्छन्।
म कम्युनिस्ट हुँ भने पानी मिल्दैन,
होइन, जेनरली अब पोलिटिकल त्योभन्दा माथि लोभ होइन, त्योभन्दा माथि हो, पानी नमिल्ने त कुरा आउँदैन।
कनेक्सन हुन्छ भन्ने कुरा
मेरो त त्यस्तो छैन। तर कुरा के भने अब आइडियोलोजिकल कुरामा डिफ्रेन्स जाँदैन नि त होइन। तर जाँदाखेरि त हामीहरूले त्यस्तो त्यो व्यवहार, यो मान्छे किन राजनीतिमा लाग्छन् त्यो अर्को अध्याय हो। हेर्नुहोस्, मान्छे अहिले के छ भने राजनीति भनेर नाफा गर्न लाग्यो भन्ने छ, त्यस्तै पनि छ। तर हामीहरू त्यस्तो होइन, हामीहरूको परिवारहरू म्याच्योर्ड फ्यामिलीहरू हुन्छ, यस्तो दुःख सुखले खास असर गर्दैन
अनि भनेपछि यहाँको परिवारका सदस्यहरूले यसलाई स्वाभाविक रूपमा लिनुभएको छ, यो उतार चढावकै रूपमा लिनुभएको छ।
होइन। त्यो त स्वाभाविक हो। अब मेरो छोराछोरीहरूले अब यो गर्न नहुने काम भयो भन्ने त लाग्छ, स्वाभाविक हो। तर अब त्यसले डिमोरलाइज हुने, डिप्रेस्ड हुने कुनै कारण छैन।
मानिसको जीवनमा कहिले जे भन्यो त्यही पुग्ने, कहिले जे भने पनि केही नपुग्ने परिस्थिति आउँदो रहेछ नि।
त्यो हुन्छ।
कहिले यहाँले धनराज गुरुङले जम्मा गरेका रातो पासपोर्टहरू सिधै गएर लिन सक्ने, कहिले धनराज गुरुङ अनुशासनमा हुँदा कारबाही नगर न भनेर पनि भन्न नसक्ने अवस्था, यो शक्ति छ नि। के बुझ्नुभयो जीवनमा उतार चढाव, पावर, पैसा, पद, व्यक्तित्वलाई कसरी लिनुभयो यहाँले?
होइन, त्यो अब ज्योतिषहरूले त ग्रहको खेल भन्छन्, म चाहिँ यसलाई स्वाभाविक भन्छु।
समयको खेल।
स्वाभाविक
कुनै पछुतो छैन कि तनहुँमा बागी उम्मेदवार उठेकै कारणले पुरै जीवन खर्चेको पार्टीबाट हट्नु पर्यो भन्ने पछुतो कहीँ कतै छैन यहाँलाई?
छैन होइन। त्यो आन्दोलन एउटा तपाईँलाई भ्रम नपरोस्, मैले हेर्नुहोस् जीवनको त्यत्रो अवधिमा त्यो उम्मेदवारी थिएन, त्यो आन्दोलनको सुरुवात थियो। मैले निर्णय गरेर नै मैले अब एउटा विद्रोह गरिनँ भने कांग्रेस गलत बाटोमा जान्छ भनेर म हेर्नुहोस् त्यत्रो तिन तिन पटक एमपी भएको मान्छे होइन, निर्वाचित एमपी भएको मान्छे, फेरि जनताको अत्यन्तै माया मैले पाएको छु।
हो, निर्वाचित।
त्यो मेरो सौभाग्य हो।
त्यो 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 माया त तनहुँमा फेरि पनि मिल्ला यहाँलाई।
मिल्छ के छैन
यहाँको आक्रोश शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायतका नेताहरूले भागबन्डा गरेर यहाँ आफ्नो आफ्नो भविष्य निश्चित गर्न यहाँलाई पाखा लगाए भन्ने यहाँको जुन आरोप छ, मैले के प्रसङ्ग जोड्न खोजेँ भने उहाँहरू त व्यक्ति हो, कांग्रेसमा आज सभापति हुनुहुन्छ, भोलि नहुन सक्नुहोला।
पद्धति होइन, पद्धतिमाथि
कांग्रेस त एउटा संस्था हो, एउटा सिद्धान्तमा चलेको छ। अहिले यहाँको कांग्रेसप्रतिको शुभेच्छा, पार्टीले साधारण सदस्यता समेत नदिइराखेको अवस्थामा शुभेच्छामा केही कमी आएको छ?
होइन। मैले यो कुरा मलाई के लाग्यो भने कांग्रेस गलत एउटा साँच्चै भन्नुहुन्छ भने 12 बुँदे सहमतिपछि नेपाली कांग्रेस गलत बाटोमा लाग्यो भन्ने मेरो निष्कर्ष हो। यसमा धेरै साथीहरूको सहमति छ। सुन्नुहोस्, अब कसले बोल्ने गाह्रो छ नि, मतलब यहाँ त यो पार्टीमा कस्तो छ, अहिले केन्द्रीय सदस्यहरू के भन्नुहुन्छ भने तपाईँलाई अन्याय भयो, हामी बोल्न सक्दैनौँ, बोलौँ भने प्यानलमा राख्दैनन्, प्यानलमा नराखेपछि चुनाव हारिन्छ, अधिवेशन आएको छ। यो एउटा लासहरूको पार्टी भयो क्या, दासहरूको पार्टी भयो क्या। त्यसैले मलाई के नेपाली कांग्रेस बोल्यो बोल्यो, त्यसैले मैले त्यसैले यो उम्मेदवारीलाई मैले त्यतिखेर तपाईँको कुरा गर्दैछु।
नेपाली कांग्रेस
मलाई के लाग्यो भने अब भएन। हुन त हामीले त्योभन्दा अगाडि पनि केबी गुरुङ, विनय चन्द, म हामीहरू देशव्यापी रूपमा घुमेका थियौँ यिनै कुराहरू राख्दै। अनि मलाई के लाग्यो भने कहिले कहिले एउटा अभियान मैले त्यो बेला निर्णय गरेँ हो, म यो आजको स्थितिको मैले अहिले निर्णय गरेँ। दरखास्त हाल्दा त्योभन्दा अगाडि मैले मेरो उम्मेदवारी किन भनेर मैले धेरै लामो लेखेको छु। अहिले तपाईँको विभिन्न अनलाइन तपाईँ हेर्नुभयो होला, मैले प्रष्टीकरण दिँदा पनि धेरै कुरा लेखेको छु, हेर्नुभयो भने त्यसमा पनि छ। र मलाई के लाग्यो भने अब कसै न कसैले यो अभियानको विरुद्धमा बोलेन भने इतिहासले हामीलाई पनि गाली गर्छ। अहिले त कस्तो देखेको छ भने पार्टी भनेको पदको लागि भन्ने देखेको छ। सही कुरा त बोल्नु भने बीपी कोइराला जीवनभर जब 18 महिना प्रधानमन्त्री भएको त हो नि,
अहिले त पाँच पाँच पटक भएर पनि सन्तुष्टि छैन।
होइन होइन होइन, हो कि भने। त्यसो भए यो मैले भनेको पनि पत्याउने कुरा होइन, तर पद नै सबै कुरा चाहिँ होइन क्या। यो गलत ट्र्याकमा कांग्रेस गएको हुनाले त्यसलाई
भनेपछि अब यहाँले कांग्रेसभित्र वा मुलुकका लागि कुनै पद पाउनुपर्छ भन्ने मान्यता सोचमा हुनुहुन्न। जुन पद्धति कांग्रेसभित्र छ खराब पद्धतिका विरुद्ध उभिन्छु भन्ने अभियानमा हुनु।
म कोसिसै गर्दिनँ पदको लागि। मैले देखेको कुराहरू भने जनमत एउटा चाहिँ किन कांग्रेस नहुँदा केही बिग्रँदैन थियो, तर कुरा के भने कांग्रेस जस्तो डेमोक्रेटिक पार्टी सिद्धियो भने प्रजातन्त्र रहँदैन। त्यस कारण मेरो अन्तिम प्रयास अझै कांग्रेस ठिक छ, शेरबहादुरजी जे हुनु होला, रामचन्द्र के होला, अरू को होला, तर नेपाली कांग्रेस पार्टी त जसप्रति हाम्रो यत्रो लगानी छ नि छैन, उनले मलाई कारवाही गरे, रियाक्सनमा मैले कुनै निर्णय गरिहाल्नु पनि कुनै जरुरी छैन।
यदि शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायत नेपाली कांग्रेसले सँगै काम गरौँ भनेर अफर गर्नुभयो, फेरि त्यो वातावरण बन्यो भने?
मलाई लाग्छ उहाँहरू त्यति विवेकशील हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
उदाहरण अघि नै दिइसक्नुभयो। अन्त्यमा छौँ। अन्त्यमा कांग्रेसप्रतिको शुभेच्छा र यहाँको अब व्यक्तिगत मेहनत केमा खर्चनुहुनेछ, धेरै कुरा त भनिसक्नु भएको छ।
होइन, यस्तो हो, हेर्नुहोस्, अब कांग्रेस राम्रो होस् भन्ने मेरो कांग्रेस भन्दा पनि मेरा ती साथीहरू जसले नेपाली कांग्रेसको लागि धेरै ठुलो रगत र पसिना बगाए, आज उनीहरू कहाँ छन्, के गर्दैछन् भन्ने कुराको लेखाजोखासम्म पनि हामीले गर्न सकिराखेका छैनौँ। त्यसैले अब ती साथीहरूको दुखेको दिलमा मलम लगाउने प्रयासमा म लाग्नेछु। अब कांग्रेस राम्रो होस् भन्ने मेरो चाहना हो, तर जुन बाटो हिँड्या छ, जसले गाडी चलाएको छ, ड्राइभर जो छ, त्यसले एक्सिडेन्ट गराउँछ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो अब शुभकामना सिवाय त्यहाँ अरू केही हुँदैन।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुराहरू पनि, मेरा विचारहरू तपाईँले तपाईँको अनलाइन टेलिभिजन मार्फत सम्पूर्ण दर्शक श्रोताहरू, पाठकहरू माझ पुर्याइदिन प्रयास गर्नुभएकोमा तपाईँलाई र तपाईँको यो टिभी अनलाइन परिवारलाई हार्दिक धन्यवाद छ। धन्यवाद। जय नेपाल।
धन्यवाद।
हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री तथा पूर्व गृहमन्त्री, जो नेपाली कांग्रेसको अनुशासन समितिले 2074 सालको चुनावमा पार्टीका उम्मेदवारहरूलाई हराउनका लागि विभिन्न प्रयास गरेको या पार्टीको अनुशासन विपरीत काम गरेको, गतिविधि गरेको भनेर कारबाही गरेको छ गोविन्दराज जोशी। उहाँले करिब नेपाली कांग्रेसमा 55-56 वर्ष नेपाली कांग्रेसमै सक्रिय राजनीति गर्नुभयो र लामो समयदेखि राष्ट्रिय राजनीति, तल्लो तहदेखि राष्ट्रिय राजनीतिसम्म आफ्नो एउटा प्रभावकारी भूमिका निर्वाह गर्दै आउनुभएको थियो। यो पछिल्लो नेपाली कांग्रेसको यो कारबाही गर्ने निर्णयले नेपाली कांग्रेसभित्र मात्रै होइन, बाहिर पनि यो विषयलाई लिएर चर्चा चासो हुन थालेको छ। यसमा विभिन्न प्रकारका मिश्रित टिप्पणीहरू पनि आइरहेका छन्। उहाँलाई नै के लागेको छ यस विषयमा र पार्टीभित्र यो कुन पद्धति अनुसार भएको हो, यसको उचित समाधान के हुन सक्थ्यो भन्ने विषयमा पनि हामीले गोविन्दराज जोशीसँग कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।